मर्न थाले। मान्छेलाई बचाउनका लागि, सङ्घर्ष गर्नको लागि र यो देशको भविष्य बोक्नको लागि एउटा मान्छे, एउटा अभियन्ता यो देशमा पनि जन्मियो। त्यो अभियन्ताको नाम हो दुर्गा प्रसाई। छैन, हाम्रो अभियान हट्नेवाला छैन। धेरै मान्छेले मलाई भन्ने गरेका छन्, दुर्गा प्रसाई हार्नुभयो, उहाँको मेडिकल कलेज पाउनु भएको छ। मेडिकल कलेज मात्रै होइन, हिन्दू संस्कृति र सभ्यताको एउटा युनिभर्सिटी पनि अब दुर्गा प्रसाईजीले चाँडै उद्घाटन गराउँदै हुनुहुन्छ। र म आजको यो क्षणमा तपाईँहरूलाई त्यो कुराको सूचना पनि दिन चाहन्छु कि महान सन्त नेता नरेन्द्र मोदीज्यूले त्यो कार्यक्रमको उद्घाटन गर्ने एउटा चाहिँ योजना बनेको छ। मलाई लाग्छ त्यो छिट्टै हुनेछ र त्यो परिवर्तनपछि पनि हुन सक्छ। त्यसैले हामी राजा नभए यहाँको प्रजातन्त्र सुरक्षित रहन्न भनेर बीपीले भनेका हुन्। त्यसै कारण मैले भन्ने गरेको छु, नेपाली काङ्ग्रेस बीपीको अनुयायी हो कि होइन, तर दुर्गा प्रसाई बीपीको अनुयायी हो, रञ्जन खनाल बीपीको अनुयायी हो। त्यसैले हामीले त्यो बीपीको मेलमिलाप अनुरूप यो देश जोगाउने अभियानमा हामी अगाडि बढिराखेका छौँ। त्यो अभियानमा हामी प्रतिबद्ध भएर लागिराखेका छौँ। आज यो यहाँ मान्छेहरू अक्रान्त भएर जब सडकमा लड्न थाले, जब वित्तीय संस्थाबाट अक्रान्त भए, जब आफ्नो समस्याबाट पिरोलिए, तिनले बाँच्न बिर्से। एउटै हाँगामा तिनटा चेलीहरू जब झुन्डिएर मर्न थाले र यो कामको दौरानमा जब कतार मलेसियाहरूमा मान्छेहरू मर्न थाले, मान्छेलाई बचाउनका लागि, सङ्घर्ष गर्नको लागि र यो देशको भविष्य बोक्नको लागि एउटा मान्छे, एउटा अभियन्ता यो देशमा पनि। त्यसकारण म दुर्गा प्रसाईजीलाई आग्रह गर्दछु, हेर्नुहोस्, राजा दुर्गा प्रसाई र हामी नजोडिएसम्म यो देशले जित्दैन, यो देशलाई हार्ने छुट छैन। यदि हार्यो भने हाम्रो स्वाभिमान हार्छ, हाम्रो राष्ट्रियता हार्छ, हामी सबै हार्छौँ, हाम्रो देश हार्छ। त्यसकारण हामी त्यो एउटा ऐतिहासिक क्षणमा छौँ। त्यो निर्माणका लागि हामी कस्यौँ र यो माफिया र तस्करहरूको सरकार जसले बेथिति र कुशासन दिइराखेको छ, जसले हाम्रो भविष्यमाथि प्रहार गरिराखेको छ र नेपालीलाई बाँच्न नसक्ने बनाइराखेको छ, त्यसको विरुद्धमा एउटा विद्रोहको नेतृत्व गर्नका लागि दुर्गा प्रसाईजी तपाईँहरूको माझ आउनु भएको छ। हामी त्यो अभियानलाई डिलमा बसेर शुभेच्छा दिइराखेका छौँ र तपाईँहरूलाई आजको दिनमा शुभकामना दिइराखेका छौँ। त्यसैले हामीले भन्दैछौँ, हाम्रो देश खोजौँ आजको यो दिनबाट। म दुर्गा प्रसाईको अभियानको शुभेच्छुक हुँ, किनकि त्यो अभियानले देश जिताउँछ, त्यो अभियानले तपाईँहरूलाई जिताउँछ र आज तपाईँहरू देश खोज्दै हुनुहुन्छ। एउटा महात्मा गान्धी दुर्गा प्रसाईका रूपमा नेपालमा जन्मिएको छ। म उहाँलाई तपाईँहरू सबैका तर्फबाट यो कार्यक्रमको प्रमुख आतिथ्य गरिराखेको बेलामा नमन पनि गर्न चाहन्छु। हेर्नुहोस्, यो आन्दोलन भनेको हेर्नुहोस् सानो कुरा होइन, ठट्टाको कुरा होइन। तपाईँहरू प्रत्येक दुर्गा प्रसाई बन्नु भएन भने, तपाईँहरू प्रत्येकले यो देश बोक्ने हिम्मत गर्नु भएन भने, तपाईँहरूले देशको माफिया र तस्कर तन्त्रको विरुद्धमा आवाज उठाउन सडकमा आउनु भएन भने हाम्रो आन्दोलन हार्छ। हाम्रो आन्दोलन हारिराख्दाखेरि हामीले हाम्रो भविष्य गुमाउँछौँ, हामीले हाम्रो नेपाल गुमाउँछौँ। आदरणीय राष्ट्रवादी मित्रहरू, म देश खोजिरहेछु, त्यसैले त म तपाईँहरूको साथ खोजिरहेछु। म दुर्गा प्रसाईको अभियानको शुभेच्छुक हुँ, किनकि त्यो अभियानले देश जिताउँछ, त्यो अभियानले तपाईँहरूलाई जिताउँछ र आज तपाईँहरू देश खोज्दै हुनुहुन्छ र यो देशका एकताका प्रतीक श्रद्धेय श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको 303औं जुन जन्म जयन्ती हामी भव्य समारोहका बीच मनाउँदैछौँ। हामी ती महाराजप्रति जसले देश जोड्यो, जसले हामीलाई पहिचान दिनुभयो, जसले हामीलाई नेपाली भन्न सिकाउनु भयो र विश्व माझमा विश्व साम्राज्यको एउटा उदयमान शक्ति ब्रिटिस सरकारले भारतवर्षलाई एउटा इन्डिया कम्पनीको मातहत राखिरहेको बेलामा पनि हाम्रो स्वाभिमान जोगाइदिने ती महाराजको सम्मानका लागि जुन यो कार्यक्रम आज आयोजना गरियो, म आयोजकहरूलाई यो कार्यक्रममा उपस्थित हुने यो मौका मलाई दिनुभएकोमा म यो अभियानका तर्फबाट आभार व्यक्त गर्दछु र 3 करोड नेपालीहरूका तर्फबाट यो 303औं।
श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्तीमा शुभकामना पनि अर्पण गर्न चाहन्छु। आज हामी एउटा अप्ठ्यारो समयमा छौँ। आज हामी हेर्नुहोस्, अहिले यो लोकार्पण समारोह पनि हो। यो लोकार्पण समारोह एउटा त्यो उदयमान सन्त नेता हेर्नुहोस्, एउटा युगमा एउटा युग पुरुष जन्मन्छ अरे, सायद त्यो युग पुरुष सन्त नेता दामोदर नरेन्द्र मोदि पनि हुन सक्नुहुन्छ। आज हामी ती व्यक्तित्वको बारेमा लेखिएको एउटा महाकाव्यको लोकार्पणको एउटा अङ्ग भइराख्दाखेरि हामीले आफूलाई गौरव महसुस गरेका छौँ। हामी एउटा इतिहास रच्नका लागि, हामी यो देशमा परिवर्तन गर्नका लागि र यो देशको राष्ट्रवादी आन्दोलनलाई जिताउनका लागि र यहाँ मान्छेहरू आक्रान्त भएर जब सडकमा लड्न थाले, जब वित्तीय संस्थाबाट आक्रान्त भए, जब आफ्नो समस्याबाट पिरोलिए, तिनले बाँच्न बिर्से। एउटै हाँगामा तिनटा चेलीहरू जब झुन्डिएर मर्न थाले र यो कामको दौरानमा जब कतार मलेसियाहरूमा मान्छेहरू मर्न थाले, मान्छेलाई बचाउनका लागि, सङ्घर्ष गर्नको लागि र यो देशको भविष्य बोक्नको लागि एउटा मान्छे, एउटा अभियन्ता यो देशमा पनि जन्मियो। त्यो अभियन्ताको नाम हो दुर्गा प्रसाई। त्यसैले मैले भन्ने गरेको छु, यो नेपाललाई परिवर्तन दिनका लागि एउटा महात्मा गान्धी भारतमा जन्मियो नरेन्द्र मोदि, एउटा महात्मा गान्धी दुर्गा प्रसाईका रूपमा नेपालमा जन्मिएको छ। म उहाँलाई तपाईँहरू सबैका तर्फबाट यो कार्यक्रमको प्रमुख आतिथ्य गरिराखेको बेलामा नमन पनि गर्न चाहन्छु। हेर्नुहोस्, यो आन्दोलन भनेको हेर्नुहोस् सानो कुरा होइन, ठट्टाको कुरा होइन। त्यसैले मैले तपाईँहरूलाई भन्ने गरेको छु, तपाईँहरू प्रत्येक दुर्गा प्रसाई बन्नु भएन भने, तपाईँहरू प्रत्येकले यो देश बोक्ने हिम्मत गर्नु भएन भने, तपाईँहरूले देशको माफिया र तस्कर तन्त्रको विरुद्धमा आवाज उठाउन सडकमा आउनु भएन भने हाम्रो आन्दोलन हार्छ। हाम्रो आन्दोलन हारिराख्दाखेरि हामीले हाम्रो भविष्य गुमाउँछौँ, हामीले हाम्रो नेपाल गुमाउँछौँ, हामीले नेपालीपन गुमाउँछौँ। जसको एकताका लागि श्रीपाद बडा महाराज धीराजका सन्तति श्रीपाद ज्ञानेन्द्रले अहिले देश दौडामा हुनुहुन्छ र बारम्बार आवाज उठाइराख्नु भएको छ। एउटा नवीन समझदारी निर्माण गरौँ, एउटा राष्ट्र बोकौँ, एउटा देश बोकौँ, एउटा नेपाली बनाऊ र नेपाल भनौँ भनेर भनिराख्नु भएको छ। हामी आज यो क्षणमा श्रीपाद ज्ञानेन्द्रलाई पनि सम्झन चाहन्छौँ र उहाँलाई पनि अभिवादन गर्दै भन्न चाहन्छौँ, यो मुलुकको परिवर्तनका लागि अब के कस्तो भूमिकामा आउनुपर्ने हो। बडा महाराज धीराजका सन्तति तपाईँ राजा ज्ञानेन्द्रलाई पनि हामी विनम्रतापूर्वक यो मैदानबाट आग्रह गर्दछौँ। आज यो ऐतिहासिक क्षण हो। हामीले 303औं श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायणको जन्म जयन्ती मनाइराख्दाखेरि हामीले हाम्रो राष्ट्रलाई जिताउन सकेनौँ भने, हामी हाम्रो नेपाललाई जिताउन सकेनौँ भने, हामीले जित्न सकेनौँ भने माफिया र तस्करको कब्जामा रहेको यो देशको मुहार कसले फेर्छ? त्यसकारण अरू कसैले फेर्दैन। अब हामी सडकमा आउनुपर्छ र यो महान अभियान हेर्नुहोस्, धर्म, संस्कृति, राष्ट्र, राष्ट्रियता र नागरिक बचाऊ भन्ने जुन महाअभियान छ, यो अभियान यति महान छ कि यो अभियानको उद्घाटन श्रीपाद ज्ञानेन्द्रबाट मेची पुलमा गएर दुर्गा प्रसाईको आयोजनामा भएको थियो। त्यसकारण म दुर्गा प्रसाईजीलाई आग्रह गर्दछु, हेर्नुहोस्, राजा दुर्गा प्रसाई र हामी नजोडिएसम्म यो देशले जित्दैन, यो देशलाई हार्ने छुट छैन। यदि हार्यो भने हाम्रो स्वाभिमान हार्छ, हाम्रो राष्ट्रियता हार्छ, हामी सबै हार्छौँ, हाम्रो देश हार्छ। त्यसकारण हामी त्यो एउटा ऐतिहासिक क्षणमा छौँ। त्यो निर्माणका लागि हामी कस्यौँ र यो माफिया र तस्करहरूको सरकार जसले बेथिति र कुशासन दिइराखेको छ, जसले हाम्रो भविष्यमाथि प्रहार गरिराखेको छ र नेपालीलाई बाँच्न नसक्ने बनाइराखेको छ, त्यसको विरुद्धमा एउटा विद्रोहको नेतृत्व गर्नका लागि दुर्गा प्रसाईजी तपाईँहरूको माझ आउनु भएको छ। हामी त्यो अभियानलाई डिलमा बसेर शुभेच्छा दिइराखेका छौँ र तपाईँहरूलाई आजको दिनमा शुभकामना दिइराखेका छौँ। त्यसैले हामीले भन्दैछौँ, हाम्रो देश खोजौँ। आजको यो दिनबाट हामीले हाम्रो देशलाई जिताउँ, हामीले जितौँ, हामी नेपाली बनाउँ र नेपाल भनौँ। यो विश्व प्रसिद्ध एउटा उच्च हिन्दुस्ताना हो भनेर श्रीपाद महाराज धीराज पृथ्वीनारायण शाहबाट पनि यो उद्घोष गरिबक्सेको थियो। म त्यो उद्घोषलाई पनि आजको यो दिनमा सम्झन चाहन्छु। म तपाईँहरू माझ मैले भनिहालेँ, म तपाईँहरूलाई एउटा देश खोज्नको लागि, म एउटा देश खोज्ने अभियन्ता हुँ, म एउटा राष्ट्र खोज्ने अभियन्ता हुँ। म त्यसैले तर यो राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति बचाउ अभियानका महानायक नेपाली महात्मा गान्धी दुर्गा प्रसाईको अभियानसँग म जोडिएको छु। म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, हामीले यो मुलुकमा परिवर्तन नगरेसम्म हाम्रो अभियान लडखडाउनेवाला छैन, हाम्रो अभियान हट्नेवाला छैन। धेरै मान्छेले मलाई भन्ने गरेका छन्, दुर्गा प्रसाई हार्नुभयो, उहाँको मेडिकल कलेज पाउनु भएको छ। मेडिकल कलेज मात्रै होइन, हिन्दू संस्कृति र सभ्यताको एउटा युनिभर्सिटी पनि अब दुर्गा प्रसाईजीले चाँडै उद्घाटन गराउँदै हुनुहुन्छ। र म आजको यो क्षणमा तपाईँहरूलाई त्यो कुराको सूचना पनि दिन चाहन्छु कि महान सन्त नेता नरेन्द्र मोदीज्यूले त्यो कार्यक्रमको उद्घाटन गर्ने एउटा चाहिँ योजना बनेको छ। मलाई लाग्छ त्यो छिट्टै हुनेछ र त्यो परिवर्तनपछि पनि हुन सक्छ। त्यसैले हामी परिवर्तनका लागि तयारी गरौँ, हामी त्यो परिवर्तनको अगुवाई गर्नलाई हामी सडकमा जाउँ। र मैले भन्ने गरेको छु, संवैधानिक राज तथा राज संस्था बिना यो देशको प्रजातन्त्र जोगिँदैन। मैले यो किन भन्ने गरेको छु भन्दाखेरि यो चाहिँ नि श्रद्धेय नेता विश्वेश्वर प्रसाद कोइराला, जसको नाम अहिले नेपाली काङ्ग्रेसले लिन्छ कि लिँदैन, तर मैले भनिहालेँ म शेरबहादुर देउवा होइन, म शेखर कोइराला होइन, म शशाङ्क कोइराला होइन, तर म बारम्बार भन्छु, यदि यो देशमा बीपी नभएको भए मेलमिलापको नीति आउने थिएन, संवैधानिक राज संस्था पनि बाँच्ने थिएन। तर बीपीले भने संवैधानिक राज संस्था भएन भने यो देश बाँच्दैन। त्यसै कारण मैले मेलमिलापको नीति लिएर आएको छु। राजा नभए यहाँको प्रजातन्त्र सुरक्षित रहन्न भनेर बीपीले भनेका हुन्। त्यसै कारण मैले भन्ने गरेको छु, नेपाली काङ्ग्रेस बीपीको अनुयायी हो कि होइन, तर दुर्गा प्रसाई बीपीको अनुयायी हो, रञ्जन खनाल बीपीको अनुयायी हो। त्यसैले हामीले त्यो बीपीको मेलमिलाप अनुरूप यो देश जोगाउने अभियानमा हामी अगाडि बढिराखेका छौँ। त्यो अभियानमा हामी प्रतिबद्ध भएर लागिराखेका छौँ। आज यो महान क्षणमा हेर्नुहोस्, आज एउटा तिनवटा संजोग हामीले यहाँ देखिराखेका छौँ। हेर्नुहोस्, हामी श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती मनाइराखेका छौँ भने हामीले महान सन्त नेता, विश्व प्रसिद्ध व्यक्तित्व भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको जीवनीमा आधारित एउटा महाकाव्यको लोकार्पण गर्ने अवसर पनि हामीले पाएका छौँ। र त्यसरी नै हामी यो राष्ट्रको भविष्य बोकेको एउटा महान अभियन्ता जसले हामीलाई बाँच्न सिकाउँदैछ, त्यो अभियन्ता दुर्गा प्रसाईजी पनि यहीँ हुनुहुन्छ र त्यो मञ्चको छेउछाउमा हामी पनि आज यो ऐतिहासिक क्षणमा उभिराखेको हुनाले हामी त्यो ऐतिहासिक परिवर्तनका निम्ति तयारी गर्दैछौँ। अब परिवर्तन नजिक छ र त्यो परिवर्तनले राजा र देशलाई जोड्नेछ, त्यो परिवर्तनले हामीलाई र संवैधानिक राज संस्थालाई जोड्नेछ, त्यो परिवर्तनले विश्वको एकमात्र हिन्दू राष्ट्र नेपालको इतिहासलाई जोड्नेछ। धर्म संस्कृति नागरिक बचाउ अभियान जसले नेपालीलाई बचाउनेछ, नेपाललाई जिताउनेछ, त्यो अभियानको सफलताका लागि र त्यो अभियानको नायकत्व गरिराखेका दुर्गा प्रसाईजीलाई, तपाईँलाई, हामीलाई शुभकामना दिँदै म यो मञ्चबाट आजको यो महान अवसरमा मलाई पनि दुई शब्द राख्ने जुन मौका दिनुभयो, म आयोजक परिवारप्रति हार्दिक नमन गर्दै तपाईँहरू समक्षबाट बिदा चाहन्छु। तर परिवर्तनको हुटिटी र परिवर्तनको आन्दोलनमा म सधैँ तपाईँहरूका साथमा रहनेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। जय देश, जय नारी।